रबि लामिछानेजी पनि आउनु पर्यो, अरू साना दल पनि आउनु पर्यो, सबै जान्छ।
मोर्चाबन्दी हुन्छ। बालेनको बारेमा के छ?
हजुर, बालेनजीको बारेमा अब बालेनजीले नि अब काम गर्दै गर्नुभएको छ, उहाँलाई पनि बालेनजी एक स्वतन्त्र हुनुभयो, स्वतन्त्र भएर काम गर्न अप्ठ्यारो भइरहेछ।
बालेनको बारेमा।
किनभने अब बालेनजीको चाहिँ उहाँको चाहिँ नि काम गर्ने शैली, त्यो उहाँको चाहिँ नि त्यो स्ट्राटेजी, उहाँको बौद्धिकता ठिकै छ, तर यो देशमा एक्लै स्वतन्त्र भएर काम छैन। किनभने उहाँलाई एउटा आदर्शले पनि सपोर्ट गरेको छैन, माथिबाट पनि छैन, बिचको रुई जस्तो हुन्छ नि, त्यस्तो भएर हामीले काम गर्न सक्नुहुन्न। अब सक्नुहुन्छ भने यसरी चाहिँ नि यसैबाट मोर्चाबन्दी गरेर दुईवटा पार्टी बन्नु पर्यो। अब एउटा चाहिँ नि देशवादी पार्टी हुनु पर्यो, देश र जनतावादी, एउटा चाहिँ यथास्थितिवादी हुनु पर्यो क्या। अब स्पेन भ्रमणमा जाँदा प्रधानमन्त्रीज्यूले यहाँ पनि अछुतो रहनु भएन भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने जहिले नि भन्छ नि के पल्केको झिल्के घर घरै मिल्के के भन्ने उखान छ नि, मलाई त अलि राम्रो नै आउँदैन, उखान टुक्का मलाई गर्न आउँदैन होइन। तर त्यसमा चाहिँ अब हामीलाई चाहिँ आशंका छ।
नमस्कार, समसामयिक राजनीतिक घटनाक्रममा रहेर विशेष चर्चा गर्न हाम्रो साथमा हुनुहुन्छ एकजना जुझारु वरिष्ठ व्यक्तित्व। हजुरको शुभ नामबाटै सुरु गरौँ। हजुर नमस्कार। हजुर,
मेरो बलराम वाग्ले।
अरू के छ, सन्चै हुनुहुन्छ?
ठिकै छु, आरामै छु अलि।
पछिल्लो समयको राजनीतिक परिस्थितिलाई तपाईँ कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ? प्रधानमन्त्री केपी शर्मा ओलीज्यू स्पेन भ्रमणपछि विभिन्न किसिमका आरोप प्रत्यारोप लागेका छन्। स्पेन भ्रमणमा मान्छे लिएका मान्छे फर्किएन, अर्थात् मानव तस्करी गरे भन्ने किसिमको आरोप लागिरहेको छ। यसमा तपाईँको धारणा के हो, बताइदिनुहोस् त।
यसमा के छ भने हाम्रो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र र सम्म आइपुग्दा 35 वर्षे यो देशका सत्ता सञ्चालकहरूले सञ्चालन गरे। यसमा चाहिँ अब कहिले भुटानी शरणार्थी, कहिले यो भिजिट भिसा, कहिले कन्सल्टेन्सी, कहिले के गर्दा चाहिँ अब स्पेन भ्रमणमा जाँदा प्रधानमन्त्रीज्यूले यहाँ पनि अछुतो रहनु भएन भन्ने चाहिँ हामीलाई लाग्छ। किनभने जहिले नि भन्छ नि के पल्केको झिल्के घर घरै मिल्के के भन्ने उखान छ नि, मलाई त अलि राम्रो नै आउँदैन, उखान टुक्का मलाई गर्न आउँदैन होइन। तर त्यसमा चाहिँ अब हामीलाई चाहिँ आशंका छ, हाम्रो राष्ट्रिय मुक्ति पार्टीलाई पनि आशंका छ,
तपाईँहरूलाई पनि आशंका छ प्रधानमन्त्रीले त्यहाँ कम मान्छे छोडेर आए भन्ने आशंका छ।
आशंका छ।
पछिल्लो समय 10 जना छोड्यो भन्ने किसिमको तथ्य आइरहेको छ नि, यसमा के छ तपाईँको धारणा?
10 जना चाहिँ अब अलि अपुष्ट रूपले उहाँको ग्रुपमा 95 जना गएको भन्ने चाहिँ हामीलाई अब खबर आइरहेछ। अब यहाँ चाहिँ अब जे होस् 10 जना मात्रै भयो भने एकजना भए पनि त छोड्न हुन्थेन नि त, जो जति जानुभएको थियो फर्काउनु पर्थ्यो सकुशल। त्यसैले हामीलाई चाहिँ एकदम यो पूर्ण चाहिँ हामीलाई आशंका छ।
तपाईँ आफै पनि पत्रकार हो, फेरि वरिष्ठ व्यक्तित्व पत्रकार पनि हुनुहुन्छ।
हजुर हजुर
तपाईँले बोल्दाखेरि त तथ्यगत रूपमा बोल्नुहुन्छ होइन?
हो हजुर
जनताले त त्यही रूपमा हेर्छ नि तपाईँलाई।
हजुर हो। त्यसमा हामीलाई चाहिँ एकदम यो चाहिँ अब हामीलाई यसमा अझै पनि यो चाहिँ उहाँले चाहिँ मान्छे त्यहाँ छोड्नु भएन भन्ने चाहिँ हामीलाई चाहिँ उ छैन, छोड्नु भयो, पक्कै छोड्नु भएको छ भन्ने बुझ्यो
अब के भन्नुहुन्छ त? अब यसरी मान्छे छोड्दाखेरि त एउटा देशको प्रधानमन्त्रीले नै मान्छे छोड्न थाल्यो भने त या त बर्बाद हुने भयो त, तस्करी त।
होइन। अब हाम्रो देशमा प्रजातन्त्र आएदेखि नै, लोकतन्त्र आएदेखि नै, गणतन्त्र आएदेखि नै के भयो भने कल कारखाना बेचिने होइन, डबल कमिसनको नाममा, एउटा त सामान आयात गर्ने नाममा, अर्को चाहिँ त्यही चाहिँ कल कारखाना बेच्ने, उद्योग बेच्ने होइन। अनि त्यसपछि चाहिँ नि मानवलाई चाहिँ निर्यात गर्ने के, जस्तो अस्ति मात्रै शेरबहादुर चाहिँ नि पूर्व प्रधानमन्त्रीज्यूले भन्यो नि हाम्रो देश मानव निर्यात गर्ने मात्रै देश भयो भनेर त स्पष्टै पार्नुभयो त। लोकतन्त्र, प्रजातन्त्र र गणतन्त्रसम्म आइपुग्दा त अब हाम्रो देशमा के बेच्ने छ र? यी मानव नै बेच्ने हो। त्यसैले यसमा चाहिँ हामीलाई पूर्ण चाहिँ यसमा चाहिँ आशंका छ।
अब गृहमन्त्रीले, तपाईँ थाहा छ, गृहमन्त्री रमेश लेखकले अहिले काम कस्तो गरिराख्नु भएको छ जस्तो लाग्छ? उहाँमाथि आरोप लागिरहेका छन्। उहाँले चाहिँ दैनिक 1 करोड 50 लाख उहाँको कमिसन आउँथ्यो भनेर जुन संसदमा हङ्गामा मचिएको छ नि, यो विषयमा के छ भनिदिनुहोस्।
होइन, यो देशमा जस्तो अब जनताको नाममा कसम खाने क्या, जस्तो राजनीतिक नेताहरूले जनताको नाममा कसम खाने, अनि त्यही जनताको भोट लिने, जित्ने, अनि त्यही जनतालाई पीडा दिने र उहाँको चाहिँ अहिले हेर्नु न त अफ्ताब आलम जस्तो व्यक्तिलाई छुटाउने होइन। अनिखेरि अब त्यसमा त्योबाट पनि स्पष्ट हुँदैन र, किनभने गृहमन्त्रीले चाहिँ निट एन्ड क्लिन काम गर्नुभएको छ भने कसरी हामीले जनतालाई विश्वस्त पार्ने त? तपाईँले पनि बुझ्नु पऱ्यो। उदाहरणको लागि त देखिरहनु भएको छ त, भट्टामा जिउँदै मान्छे चाहिँ नि त्यो इन्जेक्सन लगाएर बसालेर मार्यो भनेको छ, ती मान्छेलाई खुला गरिदिनु भएको छ यो गृहमन्त्री आएपछि। त्यसमा पनि उहाँ चाहिँ नि अब क्लिन हुनुहुन्छ भन्ने मलाई लाग्दैन र उहाँ चाहिँ अब मानव तस्करसँग नि जोडिनु भएको छ होइन, अब जोडिनु भएको छ, तर उहाँहरूले चाहिँ नि जनतालाई पटक पटक धोका दिनु भएको छ,
ए त्यसो भए नेपाली राजनीति नेपाली जनताका लागि गरिएन, क्लियर भन्नुहोस् है।
गरिएन क्लियर। यो चाहिँ आफ्नो परिवार, आफ्नो आसेपासे, आफ्ना नातागोता यसका लागि गरियो, यो देशको लागि पनि गरिएन र नेपाली जनताको नि लागि नि गरिएन।
नेपालीको जनताको लागि राजनीति कसले गर्छ त? यो देशमा त सबै पार्टीहरू आफ्नै,
अब यसले चाहिँ अब हुन त गर्छु भनेर रविजीहरू पनि आउनु भएको थियो एकताका होइन, जेलै हाले होइन।
रविजीलाई त जेलै हाले नि गर्ने हो।
अब जेलै हाले भने नि अब रविजीलाई किन जेल हाले त होइन? रविजीको पनि अब केही चाहिने निड एन्ड क्लिन हुनु पर्थ्यो नि त। जेल हाले भन्दैमा चाहिँ नि अब जेल बस्नुपर्ने छैन। उहाँले चाहिँ एउटा के गल्ती गर्नुभयो भने आफू क्लिन हुनुभएको थियो भने प्रहरीले चाहिँ पक्राउ पुर्जी भरे भोलि लिएर भन्न पर्थेन नि त। हामी त अहिले नै जान तयार छौँ, किनभने क्लिन मान्छे त जान्छ नि त।
रविमा पनि केही न केही खोट देखियो तपाईँले।
खोट देखिएकै छ, किनभने उहाँ यो सरकारमा बस्नु भएको छ, यो चाहिँ अहिले लोकतान्त्रिक, प्रजातान्त्रिक र गणतान्त्रिक सरकारमा बस्नु भएको छ। उहाँ पनि अहिले चाहिँ हामी पोखरीको बिचमा पनि छौँ। अब कुनै फोहोरको पोखरीमा पसिसकेपछि त्यसलाई पनि त्यो मान्छे पनि स्वाभाविक गहना हुनु स्वाभाविकै हो।
ए पोखरी, फोहोर पोखरीमा भन्नुभएको थियो त रवि लामिछानेले, हामी फोहोर पोखरीमा जाँदैछु, केही समय हामी पनि त्यस्तै देखिन सक्छौँ, तर नझुक्किनु होला भन्नुभएको थियो त जनतालाई।
हो भन्नुभएको थियो। त्यसपछि उहाँ पनि अब त्यो फोहोरमा पनि त्यहाँ चाहिँ अब हाम्रो चाहिँ नि मोनीहरूको त्यहाँ चाहिँ नि अब अहिलेको सरकारको मुख्य मुख्य तृष्णा भन्नेले मोनी कमाउने, पैसा कमाउने, आफू पद प्रतिष्ठा कसरी हासिल गर्ने र आफू आफ्नो परिवारहरूलाई चाहिँ कसरी चाहिँ उ गर्ने, आफ्नो चाहिँ आफन्त अब आफ्नो आफ्नो चाहिँ नि नातागोतालाई चाहिँ कसरी पक्षपोषण गर्न सकिन्छ भन्ने नै थियो। त्यसमा चाहिँ अब रविजी पनि मलाई लाग्छ अछुतो रहनु भएन होला भन्ने लाग्छ।
अब बताइदिनुहोस्, पछिल्लो समय रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो भनेर अहिले हस्ताक्षर अभियान छ, त्यहाँ पूर्व प्रधानमन्त्रीदेखि लिएर पूर्व न्यायाधीश, पूर्व विशिष्ट व्यक्तिहरूले हस्ताक्षर गरिरहेका छन्, यसलाई कुन रूपमा लिनुभएको छ?
अब यसलाई चाहिँ नि अब हामीले चाहिँ अब कि त न्यायालय बन्द गरिदिनु पर्यो, पुलिस प्रशासन बन्द गरिदिनु पर्यो। अब हस्ताक्षरले चाहिँ नि अब न्याय पाउने हो कि होइन, अब ऐन कानुनलाई टेकेर लिनुपर्ने हो कि उहाँले चाहिँ हस्ताक्षर अभियान चाहिँ मलाई खासै मन पर्दैन। यो चाहिँ अलिक केटाकेटीपन जस्तो लाग्छ।
केटाकेटी पनि जस्तो तपाईँहरूले त झन् साथ सपोर्ट गर्नुपर्ने होइन र भने तपाईँ वैकल्पिक राजनीति गर्न खोज्नु भएको छ।
हस्ताक्षरले होइन होइन होइन, अब कि त नयाँ ऐन कानुन बनाम, हस्ताक्षरले नै मान्छे छुट्ने र मान्छे पक्रिने भन्ने होइन, त्यो त जनम्यान्डेट चाहिँ नि अब त्यसैलाई मान्यता दिनु पर्यो। अब हामी चाहिँ अब यो इलेक्सन सिस्टममा पनि छौँ र गभर्मेन्ट पनि बनाइरहेका छौँ। अब त्यसलाई हस्ताक्षरले चाहिँ कसरी चाहिँ नि हामीले छुटाउने, न्यायालय पुलिस प्रशासन किन चाहियो?
होइन, तपाईँहरू नयाँ मान्छेहरू नयाँ पार्टीको विरुद्धमा यसरी किन लागिराख्नु भएको छ बताइदिनुहोस् त।
होइन, नयाँ भन्ने मात्रै उहाँले चाहिँ अब साँच्चीकै यो जनतालाई गर्ने हो भने उहाँले 84 कुर्नु पर्थ्यो। यो चाहिँ फोहोरी खेलेर यो गभर्मेन्टभित्र जानु हुन्थेन होइन, जनताको उसमा हुनुपर्थ्यो। यदि जनताको उहाँ चाहिँ जनचाहना अनुसार चाहिँ लाग्ने भएदेखि उहाँले 84 कुर्नु पर्थ्यो होइन।
84 त कुरिरहेछ नि त।
अनि कुरेर त्यसरी हुन्छ त, पायो गभर्मेन्टमा पनि जाने, ऊ नि जाने, यता नि खाने उता नि खाने, अनि म यस्तो भई पनि भन्ने। अब किनभने सबै करप्सन क्या हाम्रो चाहिँ अब हामी चाहिँ एउटा चाहिँ सञ्चारकर्मी छौँ। अब 12 भाइको कुरा आइरहेछ नि हजुर। अब देशको सम्पूर्ण चाहिँ नि अब यो न्यायालय भनौँ होइन, पुलिस प्रशासन भनौँ, सरकार भनौँ होइन, सबै अख्तियार भनौँ, सबै यो चाहिँ आर्थिक क्रियाकलाप लेनदेनमा चुर्लुम्म भए। त्यसैले अब केही पत्रकार पनि चाहिँ त्यहाँ मुछिनु भएको छ। अब यो पत्रकारको पनि अब मलाई चाहिँ अछुतो रहेन जस्तो लाग्छ। अब चाहिँ कोही चाहिँ राम्रो पनि हुनुहोला, कोही चाहिँ नि अब त्यस्तो बिग्रिएर चाहिँ अहिले चाहिँ पार्टीको झोले फेरि आयो होइन। पार्टीप्रति वफादार हुने, उसले चाहिँ पार्टीले गल्ती गर्यो भने नि उल्टापुल्टा गरेर फेरि सच्चाएर लेखिदिने। अब त्यो चाहिँ मैले पनि पाएको छु कुनै कुनै मिडिया, म पनि बहस गर्दाखेरि। अब तपाईँ चाहिँ अरूले एन्टी लेखिदिएर के भयो त, मैले त्यही न्युजलाई कटपट पारेर सानो मैले चाहिँ पोस्ट गर्दैছি, हामीले लेखेपछि चाहिँ सच्चा हुन्छ भनेर भन्ने कुरो मैले बजारमा पाएको छु। त्यसैले चाहिँ अब मैले चाहिँ म पत्रकार हुँदाखेरि एउटा कुरा आएको थियो मेरो चाहिँ जस्तो इन्डक्सन कन्सेप्ट थियो नि त, ऊर्जा मन्त्रालयमा मेरो बहस भएको थियो। ऊर्जा मन्त्रालयमा चाहिँ अब इन्डक्सन चाहिँ बेच्नु छ भने त हामीले जनतालाई 2 घन्टा बिहान र बेलुका बिजुली फ्री दिउँ न त भन्नुभयो। त्यसमा चाहिँ कुनै मिडिया पनि थियो, अलि ठुलो मिडिया भनाउँयो भने हामीलाई के फाइदा भन्नुभयो, मन्त्रालयलाई के फाइदा भन्नुभयो। अब यति जनताको लागि इन्डक्सन बेच्ने, इन्डक्सन कन्सेप्टमा इलेक्ट्रिसिटीमा लाने हो भने त त्यो दिनै पर्थ्यो 2 घन्टा। र उहाँले भन्नुभयो कि कल कारखाना चलाइदियो भने के गर्नु होला नि, कल कारखानालाई छुट्टै प्राय त्यो गर्नुहोस् भनेर मैले स्पष्ट पारेँ।
छुट्टै त्यसलाई चाहिँ नि अब के भन्छ नि उहाँहरूको टेक्निकल भाषा मलाई चाहिँ आउँदैन, त्यो मिलाउन सकिन्छ भनेर मैले भने। त्यसैले चाहिँ नि अब रवि लामिछाने पनि मलाई लाग्छ चाहिँ नि त्यो चाहिँ जुन अहिलेको गभर्मेन्टको चाहिँ नि यो लिनादेना यो चाहिँ अहिले विभिन्न छ नि त, काण्ड नभएको काहीँ छ देख्नु भएको छ तपाईँले? काण्डै काण्ड छ त, सबै मन्त्रीको काण्ड छ, सबैको छ होइन। अब यो हुनाले
अहिले अडियो काण्ड हेर्नुभयो, सुन्नुभयो
अहिलेको अडियो काण्ड पनि सुने मैले, त्यो हाम्रो के अरे त्यो हाम्रो गुप्ताको सुने।
कुसमाको गुप्ताजीको
अब अडियो काण्ड आउँछ, सीसीटीभी फुटेज आउँछ, यो चाहिँ अब अलि पहुँचवालाले चाहिँ नि उ गर्छन् होइन।
यो काण्ड देख्दाखेरि तपाईँलाई के लाग्छ?
पहुँच
मनदेखि बताइदिनुहोस् त आज जनतालाई, यो काण्ड देख्दाखेरि के लाग्छ तपाईँलाई?
के भन्नु के अरे होइन, काण्ड देख्दा चाहिँ अब यो सरकार चाहिँ लुट्ने होइन, पैसा कमाउने, सम्पत्ति कमाउने, जनतालाई दुःख दिने, जनतालाई चाहिँ नि एकदमै चाहिँ नि अप्ठ्यारोमा राख्ने। अब जनताको हेर्नु त स्थिति अहिले एयरपोर्टमा हेर्नुहोस्, अहिले चाहिँ झोला बोकेर, किनभने त्यो अवसर नपाएर हो नि त। अब यहाँ चाहिँ उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार होइन, गाँसबास कपासको अवस्था मिलाइदिएको भए चाहिँ नि अहिले त्यो जनता चाहिँ तपाईँको +2 गर्ने गरेका जनता चाहिँ विद्यार्थी भाइ बहिनी जानु पर्थ्यो रुँदै होइन। अहिले हेर्नु जानुहोस्, जनताको घरमा ढोका ताल्चा लागेको छ, छोरा छोरी विदेशमा, छोरीपट्टिको नाति नातिनी छैन, छोरापट्टिको छैन, बुढा आमा र एउटा कुकुर छ, यही तै हो सन्तान भनेर बुढा बा रोएर बस्नु भएको छ।
छोराछोरी विदेश छन्, बुढा बाआमा आश्रममा।
आफ्नो सन्तानको झन्झली फोटो हेरेर चाहिँ नि रोइरहनु भएको छ।
होइन, मैले भन्न खोजेको के कहाँनिर जोड्न खोजेको नि, अब तपाईँ भन्नुहुन्छ यी लुटेरा भए, यिनीहरूले भ्रष्टाचार गरे, तपाईँहरू नयाँ पनि एक ठाउँमा मिल्न नसक्ने अनि जनताले तपाईँहरूलाई नपत्याउने परिस्थिति त यो आयो, गम्भीर परिस्थिति।
होइन होइन, अब हामीले हाम्रो अहिले होइन, हाम्रो पार्टीको मूल मन्त्र के छ भने एउटा चाहिँ यो देश रहन पर्यो होइन, यो देशभित्रका जनता पनि रहनु पर्यो क्या, देश रहे नै जनता रहन्छ।
तपाईँहरू आपसमै लड्न थाल्नुभयो कि नयाँ पनि? तपाईँ कतै राजा ल्याउनु पर्छ भन्ने पक्ष त होइन नि।
अब राजालाई चाहिँ हामीले एउटा भाष्य मात्रै सिर्जना गर्ने हो, अब राजा ल्याउने ऊ यो लैजाने भन्ने हुँदैन। अब त्यो त पुरा परापूर्वकालमा त्यो नवराजले हात्तीले माला लाएर नि राजा ल्याएका थिए। अब त्यस्तो राजा आउने भए पनि राजाले स्टेटमेन्ट दिनु पर्यो क्या होइन।
होइन, राजा आऊ देश बचाऊ भनिरहेछन् अहिले।
होइन भन्नु त भन्नुभयो, नेपालको जिडिपी कति पुर्याउँछु, कति रोजगारी गर्छु, देशलाई यो चाहिँ नि यहाँसम्म पुर्याउँछु, यस्तो आर्थिक वृद्धि यो गर्न पर्यो। त्यसैले चाहिँ राजाले पनि स्टेटमेन्ट दिएर आउनु पर्यो नि त, दल खोलेर आउनु पर्यो। राजा आऊ जाऊ भनेर हुने होइन नि त होइन, यो छैन होइन।
ए तपाईँ राजा आऊ देश बचाउमा छैन।
राजा पनि अब राजालाई पनि हामीले राजा मान्दैनौँ हामीले, किनभने एउटा चाहिँ यो नेपाली जनता मान्छौँ होइन। अब त्यो राजा भन्ने एउटा भाष्य मात्रै हो होइन, भाष्य मात्रै हो। अब चाहिँ नि राजा जनता यो इक्वालिटी हुनु पर्यो, यो देश साझा हुनु पर्यो, यो देशका जनताले साझा मुद्दाको चाहिँ नि साझा त्यो उपभोग गर्न पाउनु पर्यो होइन, सबै बराबर हुनु पर्यो नि त। यहाँ राजा प्रजा देश अब भन्दा अघि पनि भने मैले, जनताको नाममा कसम खाने अनि जनतालाई त्यही बुट बजारेर दुःख दिने, त्यो हुनु भएन क्या।
हो,
अब चाहिँ नि अब हाम्रोले चाहिँ हामी चाहिँ नि अब देश रहे र यो जनता र भुइँ मान्छेको लागि हाम्रो लडाइँ हो। राष्ट्रिय मुक्ति पार्टीको आन्दोलन चाहिँ अब देश र भुइँ मान्छेका लागि यो लडाइँ हो। अब धेरै दल हुनु हुँदैन। रवि लामिछानेले नि यो देश र यो जनताको हितमा हो भने हामीहरू चाहिँ यो मोर्चाबन्दी गर्दै जानु पर्यो होइन।
84मा मिल्न सक्नुहुन्छ, मैले भन्न खोजेको त्यो हो क्या।
होइन, हाम्रो नमिल्ने भन्ने छैन, सबै हाम्रो राष्ट्रिय मुक्ति पार्टी भन्ने एउटा छाता हुन्छ, त्यसपछि मोर्चा हुन्छ, सबै दललाई हामीले चाहिँ त्यसमा चाहिँ समेट्दै लाने हो।
यदि तपाईँहरूले साँच्चै वैकल्पिक नेपाली जनतालाई उन्मुक्ति दिन चाहेको भने तपाईँहरू मिलेर भोलि 138 सिटभन्दा बढी ल्याएर तपाईँले एक छत्र शासन गर्यो भने पो देशले मुक्ति पाउला, जनताले पाउला, तपाईँको कार्ययोजना सफल होला।
हजुर
तपाईँहरू आपसमै झगडेर एक सिट नल्याउने अनि देश र जनताको लागि मुक्ति कसरी दिनुहुन्न?
होइन, त्यसैले भन्यो भने एक सिट नल्याउने भने अहिले राष्ट्रिय मुक्ति पार्टी चुनावमा भागै ल्याएको छैन होइन, 84मा लिन्छ।
ए 84मा लिन्छ नि।
अब त्यसमा चाहिँ अब हामीले अहिले यो चाहिँ झन् यो लोकतन्त्र गणतन्त्र यो चाहिँ अहिलेसम्म आउँदा त फेल भयो नि त। अब फेलियर व्यवस्थामा बसेर चाहिँ काम छैन। अब एउटा चाहिँ हामीले फर्मालिटीको लागि एउटा पार्टी भनेर दर्ता गरेका छौँ। यो मुद्दा भनेको भुइँ मान्छे र नेपालको, नेपाल र नेपाली जनताको हो होइन, भुइँ मान्छे र नेपालको हो। किनभने अब साँच्ची नै चाहिँ भने राष्ट्रिय मुक्ति पार्टी एउटा चाहिँ छाता हुन्छ, त्यसका चाहिँ यो ब्रान्चेसहरू चाहिँ नि अरूसँग चाहिँ नि यो मोर्चाबन्दी गर्दै जाने। र अब रवि लामिछानेजी पनि आउनु पर्यो, अरू साना दल पनि आउनु पर्यो, सबै जान्छ।
84मा मोर्चाबन्दी हुन्छ। बालेनको बारेमा के छ?
हजुर, बालेनजीको बारेमा अब बालेनजीले नि अब काम गर्दै गर्नुभएको छ, उहाँलाई पनि बालेनजी एक स्वतन्त्र हुनुभयो, स्वतन्त्र भएर काम गर्न अप्ठ्यारो भइरहेछ।
बालेनको बारेमा
किनभने अब बालेनजीको चाहिँ उहाँको चाहिँ नि काम गर्ने शैली, त्यो उहाँको चाहिँ नि त्यो स्ट्राटेजी, उहाँको बौद्धिकता ठिकै छ, तर यो देशमा एक्लै स्वतन्त्र भएर काम छैन। किनभने उहाँलाई एउटा आदर्शले पनि सपोर्ट गरेको छैन, माथिबाट पनि छैन, बिचको रुई जस्तो हुन्छ नि, त्यस्तो भएर उहाँले काम गर्न सक्नुहुन्न। अब सक्नुहुन्छ भने यसरी चाहिँ नि यसैबाट मोर्चाबन्दी गरेर दुईवटा पार्टी बन्नु पर्यो। अब एउटा चाहिँ नि देशवादी पार्टी हुनु पर्यो, देश र जनतावादी, एउटा चाहिँ यथास्थितिवादी हुनु पर्यो क्या। यहाँ धेरै पार्टी भएर काम छैन, सबैजना मोर्चाबन्दी बनेर आउनु पर्यो, त्यसैमा सबैको कल्याण छ।
दुईटा पार्टी।